2065 साल जेठ 29 गते नारायणहिटी राजदरबारको मुख्य हलमा एउटा विशेष कार्यक्रमको आयोजना हुँदै थियो। टेबलको पछाडि रातो कुर्सी, टेबल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूको बुमहरूले भरिएको थियो। केही समयमै तत्कालीन राजा ज्ञानेन्द्र शाह दौरा सुरुवालमा ठाँटिएर रातो कुर्सीमा आएर बसे। उनले 15 मिनेट लिखित सम्बोधन गरे। अन्त्यमा जय नेपाल भन्दै उनी बाटो लागे। त्यसको केही समयमै उनी लावा लस्करका साथ नारायणहिटीबाट बाहिरिए। जेठ 29 गते नारायणहिटीबाट बाहिरिएका ज्ञानेन्द्र शाह अहिलेसम्म पनि नारायणहिटी बाहिरै छन्। उनले छोडेको तत्कालीन दरबारलाई राज्यले सङ्ग्रहालयमा परिवर्तन गरिसकेको छ। अहिले त्यहाँ राजमुकुट पनि छ, तर सङ्ग्रहालय घुम्न जानेहरूको मनोरञ्जनका लागि। 2081 साल फागुन 25 गते 3 साता लामो पोखरा भ्रमण सकाएर पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदै थिए। उनको स्वागतको लागि भव्य तयारी भइरहेको थियो। राजावादी र हिन्दूवादी सङ्घ सङ्गठनहरू उनको भव्य तयारीमा लागे। स्वागत भयो। उनको स्वागतमा जे जस्ता प्रचारहरू भएका थिए त्यो सुन्दाखेरि लाग्थ्यो उनी त्रिभुवन विमानस्थलमा ओर्लिएर अब निर्मल निवास जाने छैनन्, उनी सिधै नारायणहिटी फर्किनेछन्। माहौल त्यस्तै बनाइएको थियो। तर उनको स्वागतको रुट नारायणहिटीतिर सोझिएन। त्रिभुवन विमानस्थलको आन्तरिक उडानबाट झरेका उनी गोल्डन गेटबाट गौशाला, चावाहिल र महाराजगञ्ज हुँदै उही पुरानो निर्मल निवास पुगे। निर्मल निवास राजाको निवास होइन, पूर्व राजाको निवास हो। माहौल हेर्दाखेरि त्यो दिन राजतन्त्र नै फर्किन्छ जस्तो बनाएको थियो, तर फर्किएन। 2065 जेठ 29 गते जुन माहौलमा ज्ञानेन्द्र शाहले नारायणहिटी छोडेर निर्मल निवास पुगेका थिए, यो बीचको करिब 18 वर्षको बीचको माहौल हेर्ने हो भने पक्कै पनि उनको समर्थनमा सङ्ख्या बढेको छ, आवाज चर्किँदै गइरहेको छ। राजतन्त्र फर्काउन एउटा समूह जबरजस्त रूपमा सक्रिय भएको छ। माहौल बदलिँदै गइरहेको छ। के त्यो माहौलले 2065 जेठ 29 गते जसरी नारायणहिटीबाट ज्ञानेन्द्र शाह बाहिरिएका थिए त्यसरी नै उनलाई नारायणहिटीमा प्रवेश गराउन सक्छ त? अहिलेको मुख्य चासो र मुख्य विषय यही नै हो। यसका लागि केही पृष्ठभूमिहरू हेर्न आवश्यक छ। अब त्यो पृष्ठभूमितिर जाउँ। 2058 जेठ 19 गते नारायणहिटीभित्र भयङ्कर ठुलो हत्याकाण्ड मच्चियो। त्यो हत्याकाण्डमा राजा वीरेन्द्र सहित उनको परिवारै सखाप भयो। अन्य राजपरिवारका सदस्यहरू समेत मारिए। त्यो भोजमा सहभागी थिए ज्ञानेन्द्रका श्रीमती र छोरा पारस। उनीहरू दुवै जोगिए। पारसलाई त के पनि भएन, ज्ञानेन्द्रको श्रीमती कोमल घाइते भए। त्यो बेलामा ज्ञानेन्द्र काठमाडौँमा थिएनन्, उनी पोखरामा थिए। भोलिपल्ट उनलाई काठमाडौँ लिएर आइयो। त्यो बेलासम्म वीरेन्द्रको मृत्युको घोषणा भइसकेको थियो, तर दिपेन्द्र अचेत अवस्थामा थिए। ज्ञानेन्द्रलाई राज्य संरक्षकमा घोषणा गरियो र दिपेन्द्रलाई राजा। जेठ 22 गते नै अचेत अवस्थामै दिपेन्द्रको मृत्युको घोषणा भयो र राजा भए ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाह यो दोस्रो पटक राजा भएका थिए। बाल्यकालमा जब त्रिभुवन भागेर भारत गएका थिए त्यो बेलामा पनि यिनलाई राजा घोषित गरिएको थियो, तर उनको राजकाज लामो चल्न सकेन। उनी पुनः दोहोरिएर 2058 साल जेठ 22 गते राजा भए। यो आयु पनि छोटो भयो। 2065 जेठ 29 गते नारायणहिटी नै छोडेर उनी बाहिरिनु पर्यो। यसमा मूल कारण उनकै गतिविधिहरू देखियो। जब दोस्रो पटक उनी फेरि राजा भए त्यसपछि उनको सक्रियता बढ्न थाल्यो। त्यो बेलामा उनले देशको वस्तुस्थिति के छ बुझ्ने प्रयासै गरेको देखिएन। एकातिर माओवादीको सशस्त्र सङ्घर्ष चलि नै रहेको थियो, सुरक्षा निकायहरू कमजोर भइरहेका थिए। अर्कोतर्फ दलहरू सशङ्कित थिए।
नयाँ राजाले के गर्छन्? त्यो बेलामा जनताले ज्ञानेन्द्रलाई राजाको रूपमा स्वीकार गर्नै सकेको थिएन। त्यसको मूल कारण उनी र उनको छोराको शङ्कास्पद पृष्ठभूमि थियो। वीरेन्द्रको वंशनाशमा योजनाकारको रूपमा ज्ञानेन्द्र शाहलाई नै उभ्याइयो। उनलाई जनताले दुत्कारिरहेका थिए। त्यही बेलामा उनलाई कसले के सल्लाह दियो? उनी आफै प्रत्यक्ष शासन गर्ने चरणमा प्रवेश गरे। जब ज्ञानेन्द्र शाह गद्दीमा पुगेका थिए, कमसेकम त्यो बेलामा नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले उनलाई राजा स्वीकार गरेका थिए। तर उनले तिनै दलहरूमाथि घात गरे। उनले प्रत्यक्ष शासन लिएर आए माघ 19 गते। त्यसपछिको माहौल बदलिँदै गयो। सडकमा उनी विरुद्ध आन्दोलन सुरु भयो। एक माओवादी राजतन्त्रको विरुद्धमा थिँदै थियो। जनताले उनलाई राजा स्वीकार गर्नै सकेका थिएनन्। उनलाई वीरेन्द्रको हत्याराकै रूपमा लिइएको थियो। त्यसमा उनलाई साथ दिएका दलहरू पनि विपक्षमा गयो। 62-63मा चर्को आन्दोलन चर्कियो। जनताहरू सडकमा आए, दलहरूले साथ पाए र उनी नारायणहिटी छोडेर निर्मल निवासमा पूर्व राजाको रूपमा जान बाध्य भए। यो बीचमा संविधान सभा आयो। संविधान सभाले राजतन्त्र उन्मूलन गर्यो, गणतन्त्रको घोषणा गर्यो र अहिले हामी यो चरणमा आइपुगेका छौँ। यो बीचमा 18 वर्ष बितिसकेको छ। यो 18 वर्षको बीचमा दलहरूले जे जस्ता गतिविधिहरू सञ्चालन गरे त्यसले दलहरूप्रतिको वितृष्णा बढ्दै गइरहेको छ। हरेक वर्ष प्रजातन्त्र दिवस फागुन 7 गते पारेर पूर्व राजाले राजाकै हैसियतमा आफ्ना विज्ञप्तिहरू सार्वजनिक गर्छन्। यो वर्ष पनि उनले फागुन 7 पारेर वक्तव्य जारी गरे, लिखित होइन, भिडियो बनाएर। त्यसमा उनले नागरिकलाई आफूलाई साथ दिनको निम्ति आह्वान गरे। राजावादीहरूले यही मौका पाए। उनीहरूले त्यसलाई सकारात्मक माहौलमा बदल्नको निम्ति भरमग्दुर प्रयास गरे। ज्ञानेन्द्र शाह पोखरा गए। पोखरामा भएका जे जस्ता गतिविधिहरू थिए त्यसलाई सामाजिक सञ्जालबाट फैल्याएर एक खालको उनको पक्षमा माहौलको निर्माण गर्ने प्रयास गरियो।
चाहियो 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 चाहियो।
अहिले राजा फर्काउनको निम्ति मुख्य तीन खालका समूहहरू सक्रिय देखिन्छन्। एउटा समूह राप्रपा राप्रपा नेपालको नाममा राजनीतिक रूपमै सङ्गठित छन्। राप्रपा प्रतिनिधि सभामा समेत प्रतिनिधित्व गर्छ। अर्को समूह दुर्गा प्रसाई जस्ता अराजक समूहहरू छन् जसले राजतन्त्रको वकालत गर्छन्, तर उनीहरूको पृष्ठभूमि सफा छैन। तेस्रो समूह छ हिन्दू अतिवादी समूह। उनीहरू नेपाललाई धर्मनिरपेक्षबाट हिन्दू राज्यमा रूपान्तरण गर्न चाहन्छन्, तर त्यसका पृष्ठभूमिमा रहेका पित्त वस्त्रधारीहरू पनि आपराधिक गतिविधिमा संलग्नहरू नै बढी देखिन्छन्। झाँक्रीको आवरणमा रहेकाहरू सवारी ज्यानमा अदालतबाट धरोटीमा छुटेर बसेकाहरू छन्। अर्काहरू छन् कोही ठगीमा जोडिएका, कोही अन्य अपराधमा जोडिएका। उनीहरूलाई पनि राजा चाहिएको छ। दुर्गा प्रसाई जस्ता अराजक व्यक्तिहरूलाई पनि राजा चाहिएको छ। राप्रपा राप्रपा नेपालको त उनीहरूको एजेन्डा नै संवैधानिक राजतन्त्र फर्काउनु नै हो। योभन्दा अगाडि यी तीन समूहहरू अलग अलग भएर राजतन्त्रको पक्षमा माहौल बनाउनको निम्ति सक्रिय रहँदै आएका थिए। फागुन 25 गते यी तिनटै समूह एकै ठाउँमा मिसिए र ज्ञानेन्द्र शाहलाई निर्मल निवाससम्म पुर्याउनको निम्ति एक खालको सकारात्मक माहौलको निर्माण गरे। त्यो माहौलले पक्कै पनि राजतन्त्र पक्षधरहरूको मनोबल बढेको देखिन्छ। सामाजिक सञ्जालहरूले हेर्दा पनि ती गतिविधिहरू देखिन्छ। त्यसले गणतन्त्रवादीहरूको मनमा चिसो पसेको छ। दलका नेताहरूको प्रतिक्रियाले नै उनीहरूको मनमा कुन तहको झस्का पसेको छ भन्ने कुरा देखिन्छ।
के पनि हुँदैन।
त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन यहाँ त अहिले।
जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रभाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त।
इतिहासको रथ पछाडि फर्किन सक्दैन।
यसमा निर्णायक भनेको तेस्रो पक्ष छ जुन शान्त छन्। जब 62-63को आन्दोलन सुरु भयो त्यो बेला दलले नागरिकहरूको साथ पाएको थिएन। 2046 सालबाट बदलिएको राजनीतिक व्यवस्था 2062 सालसम्म आइपुग्दाखेरिको अवस्थामा चरम निराशा फैलिएको थियो। त्यसले गर्दाखेरि दलले पटक पटक जति पटक आह्वान गरे पनि सर्वसाधारण नागरिकहरू सक्रिय राजतन्त्रको विपक्षमा सडकमा आइदिएनन्। दलको खस्किँदो जनमतलाई बलियो बनाउनको निम्ति त्यो बेला कृष्ण पहाडी लगायतका नागरिक समाजका सदस्यहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनीहरूले लामो प्रयासपछि दल र नागरिकलाई एकीकृत गर्न सफल भएका थिए। त्यही बेलामा सशस्त्र सङ्घर्ष गरिरहेको माओवादी पनि 62-63 को आन्दोलनमा समाहित भयो। दल, सर्वसाधारण नागरिक र माओवादी तिनै शक्ति सडकमा आएको बलको आधारमा तत्कालीन राजा ज्ञानेन्द्रले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य भए। त्यसले राजाका अधिकारहरू कटौती गर्यो। संविधान सभाको पहिलो बैठक बस्यो र नेपाललाई गणतन्त्रात्मक मुलुकमा घोषणा गर्यो। पृष्ठभूमि यही नै हो। 2062-63 को जनआन्दोलन सफल भइसकेपछि जब राजतन्त्रको उन्मूलन भयो र गणतन्त्रको बीजारोपण भयो, यो बीचको 18 वर्षको स्थिति हेर्ने हो भने 2046 सालदेखि 2062 सालसम्म जसरी दलको नेताहरूको गतिविधिको कारण चरम असन्तुष्टि फैलिएको थियो, अहिलेको अवस्था पनि त्यस्तै छ। आम नागरिकहरू दलका पक्षमा छैनन्, आम नागरिकहरू दलको पक्षमा छैनन् भनेर हौसिहाल्ने अवस्था छैन राजावादीहरूको, किनकि अहिलेका नागरिकहरू दलका पक्षमा पनि छैनन् र दरबारका पक्षमा पनि छैनन्। उनीहरू मौन छन्, निष्क्रिय छन्। हिजो गणतन्त्रका लागि सडकमा रित्तो हात माओवादी र सेना दुइटैको बन्दुकसँग नडराइकन सडकमा उत्रेको जुन एउटा शक्तिशाली समूह छ, त्यो समूहले जबसम्म राजतन्त्रलाई साथ दिँदैन तबसम्म राजतन्त्र पुनर्स्थापन हुनु असम्भव छ र त्यो समूहलाई स्वतन्त्रता भनेको के हो राम्रोसँग जानकारी छ। त्यो समूहले जब राजा ज्ञानेन्द्रले त्यो बेलामा सक्रिय शासन सत्ता लिएर आएर जे जस्ता गतिविधिहरू गरे, समाचार कक्षहरूमा जसरी बन्दुकधारीहरू पठाए, जसरी नागरिक अधिकारहरू निलम्बन गरे, त्यसले त्यो समूह त्यो बेलामा त्यो समयमा हुर्किएका समूहहरूलाई राम्ररी थाहा छ कि स्वतन्त्रताको महत्त्व भनेको के हो, राजा सक्रिय भयो भने आउन सक्ने अवस्था के हो। जानाजान नागरिक आफ्नो हातमा आफै साङ्ला बाँड्दैनन्। त्यसैले अहिलेको माहौल हेर्ने हो भने हिजोको तुलनामा राज संस्थाको पक्षमा जनमत बढेको देखिन्छ, यो सत्य हो, तर निर्णायक चरणमा प्रवेश गरिसकेको छैन। भोलिको दिनमा राजतन्त्र पक्षधरहरूले फागुन 25 गतेदेखिको माहौललाई बढाउँदै निर्णायक चरणमा प्रवेश गराउने पक्कै पनि प्रयास गर्नेछन्। उनीहरूको रणनीति यो नै देखिन्छ। यसले बढ्ने जोखिम के हो भने अहिले जुन निर्णायक शक्ति जुन निष्क्रिय अवस्थामा छ, ती शक्तिहरू दलहरूसँग बिच्किएका छन्, रिसाएका छन्। गणतन्त्र केका लागि प्रश्नको उत्तर दिन सक्ने अवस्था छैन। स्वतन्त्रताका लागि भन्ने हो भने दलहरूले वाक तथा प्रेस स्वतन्त्रता निलम्बन गर्ने गरी बोलेकै आधारमा लेखेकै आधारमा 5 वर्षसम्म थुन्न पाउने कानुनको ड्राफ्ट गरेर संसदमा पेश गरेका छन्। वंशवादको अन्त्य भन्ने हो भने अहिले दलका नेताका छोराछोरी श्रीमतीहरूले राज्य स्रोतको दोहन गरेर बसिरहेका छन्। नियुक्तिमा उनीहरूकै हालिमुहाली छ। हिजो दरबार सक्रिय रहँदाखेरि दरबारसँग निकट भएका व्यक्तिहरूले राज्यका स्रोतहरूलाई जसरी आफ्नो कब्जामा लिएका थिए, अहिले दल निकट भएका बिचौलिएका स्रोतहरूले राज्यका स्रोतहरूलाई कब्जामा लिएर आफू अनुकूल परिचालन गरिरहेका छन्। त्यसैले राजतन्त्रको विकल्प के हो गणतन्त्र भन्दाखेरि जे जस्ता तर्कहरू गर्न सकिन्थ्यो, अहिले गणतन्त्र आएर के पाइस् भन्ने हो भने उत्तर छैन। 62-63 को आन्दोलनपछि जो जे जति सत्तामा गएका छन् नेताहरू बदले, नेताहरूको स्थिति पनि बदलियो, परिस्थिति पनि बदलियो, नागरिकको निम्ति व्यवस्था मात्र बदलियो। नागरिकहरूलाई आश के थियो भने व्यवस्था बदलिएपछि हाम्रो अवस्था पनि बदलिन्छ भन्ने उनीहरूमा आश थियो, तर त्यो आश निराशामा परिवर्तन भइसकेको छ। समुन्नत नेपाल, विकसित नेपाल भएको आम नागरिकले हेर्न चाहन्थे। सन्तान आफूसँगै बसुन्, समुन्नत नेपाल होस्, यहाँ रोजगारको सिर्जना होस्, उनीहरू यही चाहन्थे। तर अहिले 10+2 पास गरेका आफ्ना कलिला बालबालिकाहरूलाई जग्गा बन्धक राखेर विदेश पठाउन त्यो निर्णायक शक्ति बाध्य भइरहेको छ। उनीहरू चरम निराशामा छन्। सबभन्दा सकारात्मक पक्ष के हो भने उनीहरू अहिले दरबारको पक्षमा छैनन्, उनीहरू गणतन्त्रको विकल्पमा गइसकेका छैनन्, तर दलहरूको विकल्पमा गइसकेका छन्।
2079 सालको आम निर्वाचनको परिणामले नै त्यो सङ्केत देखाइसकेको छ। आम नागरिकहरू चरम निराशामा छन्। उनीहरू दलको विकल्पको खोजीमा राष्ट्रिय स्वतन्त्र पार्टीतिर गए। उनीहरू दलको नेताहरूको विकल्पमा बालेन शाहहरूको पक्षमा गए। त्यसले त्यही देखाउँछ। 2084 सालको निर्वाचनमा पनि आम नागरिक, आम मतदाताहरूले अहिलेकै परिस्थिति कायम राखिराख्नु हो भने अहिले सक्रिय रहेका र ठुला दल भनिएकाहरूको पक्कै पनि विकल्प खोज्ने नै छन्। तर तत्कालको अवस्था हेर्ने हो भने अझै पनि आम नागरिक र निर्णायक शक्तिले व्यवस्था परिवर्तन गर्ने गरी गणतन्त्रको विकल्प खोज्ने सम्भावना देखिँदैन। तर दलहरू नसुध्रिने हो, परिस्थिति यही रहने हो, दलको नेताहरूको अवस्था बदलिने, नागरिकको अवस्था त्यही नै रहने हो भने दुर्घटना निम्तिन सक्छ। हिजोको दिनमा नागरिकहरू संयमित भए, नारायणहिटीबाट निस्किएर सुरक्षित रूपमा निर्मल निवास पुग्न सके ज्ञानेन्द्र शाह। भोलिको दिनमा अहिलेका दलका नेताहरू विरुद्ध जनता सडकमा उत्रिए भने नारायणहिटीको सट्टा बालकोट भन्नुहोस्, बुढानीलकण्ठ भन्नुहोस्, त्यहाँ बसेका नवराजाहरू सुरक्षित रूपमै घरबाट बाहिर निस्किन सक्छन्? सम्भावना कम देखिन्छ। विकल्प के? जसरी व्यवस्था बदलिएर नेताहरूको अवस्था बदलियो नि, त्यसै गरी देशको अवस्था बदल्ने हो, नागरिकको अवस्था बदल्ने हो, रोजगारको निर्माण गर्ने हो, कानुन सबैको लागि बराबर हो भन्ने वातावरण निर्माण गर्ने हो, आफ्ना निकटलाई होइन, सक्षमको आधारमा अवसरको निर्माण गर्ने हो। यो गर्ने हो भने हिजो फागुन 25 गते देखिएको माहौल आफै निष्क्रिय भएर जान्छ, होइन भने माहौल अगाडि बढ्दै जान्छ, विद्रोह हुन्छ। विद्रोह को विरुद्ध हुन्छ अहिले नै यकिन भन्न सकिन्न।